हेलो एभ्रिवान, नमस्ते। आज हामी यो फ्रन्टको हेयर स्टाइल गरेर देखाउँदैछौँ। फ्रन्टमा तपाईहरुले के गर्ने होला, पछाडि क्लाइन्टले कर्ल गरेर छोड्ने भन्नुहुन्छ, स्ट्रेट गरेर छोड्ने भन्नुहुन्छ, फ्रन्टमा मात्रै गराइदेऊ भन्नुहुन्छ। यस्तो बेलामा के गर्ने भन्दाखेरि म तपाईहरुलाई एउटा आज डिजाइन देखाउँदैछु। असाध्यै राम्रो छ र सजिलो पनि छ। मैले एयर टु एयर पार्टिसन गरेँ, त्यसपछि मैले ब्याक साइडको हेयरलाई सेन्टरको हेयरलाई अलिकति पार्टमा लिएर ब्याकम गरेँ, फेरि साइड साइडको हेयरलाई पनि ब्याकम गरिराखेको छु। ब्याकम पछि मैले स्प्रे गरेर यसलाई यसैमा मर्ज गरिदिएँ। अब मैले यसमा थोरै साइडबाट पार्ट लिएर थोरै ट्विस्ट गरेर लाइनिङ निकाल्छु। ब्याकमलाई नभत्किने गरी माथि माथि कम गरेर त्यसमाथि साइन स्प्रे छर्नुपर्छ हामीले। साइन स्प्रेले हेयरलाई स्मुथ देखाइदिन्छ र हामीलाई काम गर्न पनि सजिलो हुन्छ, साइनिङ दिन्छ, राम्रो देखिन्छ हाम्रो हेयर स्टाइलहरू। यसको माथि मैले थोरै ट्विस्ट गरेर पुल गरेँ, हेयरलाई हल्का पुलिङ टेक्निकबाट लाइनिङ निकालेको छु, एकदम हल्का लाइनिङ निकालेको छु, माइनर लाइनिङ निकालेर मैले यसलाई लक गरिदिएँ। अर्को साइडबाट पनि सेम त्यसै गरेर निकाल्छु मैले, हल्का ब्याकम गरेर ट्विस्ट गर्छु, तर यतापट्टिको साइडलाई उता ट्विस्ट गरेको थिएँ भने उताको साइडलाई यता ट्विस्ट गर्छु। स्प्रे गर्न नबिर्सिनुहोस्। स्प्रे गरिसकेपछि हल्का ट्विस्ट गरेर मैले यसमा पनि लाइनिङ निकालेको छु। लाइनिङ निकालेर मैले यसलाई पनि लक गरिदिएँ। यसरी लक गरिसकेपछि म फ्रन्टमा आएँ। फ्रन्टमा मैले जुन हेयर राखेको थिएँ यसलाई टु पार्ट गरेर पछाडिपट्टिको पार्टलाई लिएर मैले ट्विस्ट गरेँ। यसलाई पनि ट्विस्ट गरेर मैले अगाडिपट्टि ट्विस्ट गरेको छु र हल्का लाइनिङ निकालेको छु, एकदमै नर्मल लाइनिङ निकालेको छु, अलिकति टाढा टाढाबाट लाइनिङ निकालेको छु, अलिकति ग्यापिङमा हेर्न सक्नुहुन्छ, यो ग्यापिङमा छ। त्यसपछि टेलकमले हेयरलाई पार्टिसन गर्दै अगाडि रोल गर्दै गएको छु। अगाडिपट्टि तानिसकेको यो हेयरहरू जुन लाइनिङ छ, यो लाइनिङलाई अलिकति क्लियर गर्नको लागि मैले युपिन लगाइदिएको छु। युपिनले गर्दाखेरि जुन हाम्रो लाइनिङ छ यो अलिक क्लियर देखिन्छ। पछाडिसम्म ट्विस्ट गर्दैछु, फेरि हेयरहरूलाई थपेर पछाडिसम्म ट्विस्ट गरेर मैले पछाडिसम्म लाइनिङ निकाल्छु। हल्का मात्रै ट्विस्ट गरेको छु, हल्का अडाएर अनि लाइनिङ निकालेर छोडिदिएँ। मैले अगाडिपट्टिको हेयरलाई अपोजिट साइडमा ट्विस्ट गरेको छु। पछाडिको पार्टलाई मैले इनमा ट्विस्ट गरेको थिएँ भने अगाडिको पार्टलाई मैले आउटमा ट्विस्ट गरेको छु र अगाडिको र पछाडिको मेल खाने गरेर एकै ठाउँमा मर्च हुने गरेर एकै ठाउँबाट निस्केको जस्तो देखिने गरेर मैले लाइनिङ तानेको छु। दुईवटा लाइनिङलाई अब म एकै ठाउँमा बनाउँछु। काहीँ लाइनिङहरू नमिलेको छ भने मैले दुईटालाई एकै ठाउँमा बनाएर हल्का युपिन लगाइदिन्छु। हल्का स्प्रे गर्दै लाइनिङलाई सार्प देखाउँदै एकै ठाउँमा मिलाउँदैछु मैले। यसरी मिलाउन सक्नुहुन्छ। स्प्रे गर्दै सार्प गर्दै गर्नुभयो भने उठेको हेयरहरू बस्छ, जुन रफ देखिएको हुन्छ हाम्रो हेयर, टुक्रा टुक्री हेयरहरूले रफ देखिएको हुन्छ त्योहरू बस्छ। त्यसपछि हाम्रो हेयर स्टाइल क्लिन देखिन्छ, एकदमै क्लियर र राम्रो देखिन्छ, फिनिसिङ आउँछ हेयर स्टाइलमा। यसरी मैले दुईवटा हेयरहरू दुईतिरबाट आएको लाइनिङहरूलाई एकै ठाउँमा यसरी जोडिदिएको छु। जोडेर युपिन लगाइदिएर होल्ड स्प्रे गरिदियो भने यो होल्ड भइरहन्छ। त्यस तलसम्म नै लाइनिङ देखाउनको लागि मैले हल्का मिलाउँदैछु, स्प्रे गर्दै मिलाइराखेको छु। हेर्न सक्नुहुन्छ, स्प्रे नगरिकन मिलाउनको केही मतलब हुँदैन, स्प्रेले नै होल्ड गर्ने हो हाम्रो हेयरलाई। ब्राइड अथवा मोडल जतिन्जेलसम्म यो हेयर स्टाइलमा बस्छ त्यतिन्जेलसम्म बसिराखेको हुन्छ हाम्रो राम्रो खालको होल्ड स्प्रे लगायौँ भने। मैले पछाडिसम्म ब्याक साइडसम्म यो लाइनिङहरू देखाएको छु। लास्टमा ल्याएर मैले सेन्टर पार्टसम्म ल्याएर स्टिल क्लिपले च्यापिदिएको छु। त्यसपछि जहाँ लाइनिङ देखिएको छैन अरू पार्टहरूमा पनि मैले लाइनिङ देखाएँ, पछाडिसम्म लाइनिङ देखाएँ। दुईवटा लाइनिङलाई मर्ज गरिराखेको छु, एकअर्कासँग जोडिएको जस्तो देखिनुपर्छ। अब म अर्को साइडमा जाँदैछु। अर्को साइडमा हामी धेरै टेक्निकहरूबाट गर्न सक्छौँ। पहिले हामी स्प्रे गरेर यो फ्लाई फ्रिजी हेयरहरूलाई कन्ट्रोल गर्छौँ। त्यसपछि यसरी हल्का पछाडि ब्याक काम गरेर यसरी ट्विस्ट गर्न पनि सक्नुहुन्छ। यसरी ट्विस्ट गरिदिएर लाइनिङ निकाल्न पनि सक्नुहुन्छ। यसरी डबल ट्विस्ट गर्न पनि सक्नुहुन्छ।
मैले एकदम नर्मल रूपमा स्प्रेड गरिदिएँ। स्प्रेड गरेर मसिनो मसिनो लाइनिङ निकालिदिन्छु म। लास्टमा पछाडि लगेर ट्विस्ट गरेर हेयरलाई अडाउनुहोस्। त्यसपछि माइनर छ लाइनिङ निकाल्नुहोस्। एकदमै हल्का लाइनिङ निकालेको छु मैले, हल्का लाइनिङ, धेरै लाइनिङ निकालेको छैन। तपाईहरुले यहाँ डिप लाइनिङ पनि गर्न सक्नुहुन्छ। यता जस्तो अर्को साइडमा फ्रेन्च ब्रेड गऱ्यौँ त्यस्तै ब्रेड पनि यता बनाउन सक्नुहुन्छ। क्लाइन्टको इच्छा अनुसार, क्लाइन्टको फेस अनुसार, आफ्नो हेयरस्टाइल अनुसार जस्तो पनि गर्न सक्नुहुन्छ। यसलाई पछाडि लगेर पहिले लगाएको क्लिपमा त्यो क्लिपलाई छोप्ने गरेर अगाडिपट्टि हल्का स्प्रे गर्दै लाइनिङलाई क्लिन गर्नुहोस्। जति स्प्रे गरेर लाइनिङलाई क्लिन गर्नुहुन्छ त्यति नै लाइनिङहरू क्लियर देखिन्छ, सार्पनेस आउँछ हेयर स्टाइलमा। अब अगाडि मैले अलिकति पार्ट छोडेको थिएँ, यो पार्टमा मैले स्टाइल गर्दैछु। अलिकति फलिङ डाउन खालको स्टाइल गर्छु म यसमा। यसरी दुईवटा औँलाको बिचमा हेयरलाई राखेर माथितिर हल्का स्प्रेड गरेर मैले होल्डिङ स्प्रे छरेँ। होल्डिङ स्प्रेसँगै उठेको हेयरहरूलाई हल्का बसाउँदैछु मैले। उठेको हेयरहरूलाई यसरी स्प्रेको लगतै मर्ज गरिदिनु भयो भनेदेखि स्प्रे हेयरहरू उठ्न पाउँदैन, रफ देखिँदैन। अब जुन हत्केलालाई मैले माथि गरेको थिएँ त्यसलाई हल्का तल ल्याएर मैले तल पनि स्प्रेड गर्छु। माथिको हेयरलाई मैले युपिनले लक गरिदिएँ, जुन तल झर्न नपाओस् भनेर माथिको स्प्रेडहरूलाई माथि नै लक गरेको छु। हल्का तल स्प्रे गर्दैछु। आइब्रोको एन्ड भागसम्म ल्याउँछौँ हामी। तपाईलाई यो कतिको फलिङ चाहिएको छ त्यो अनुसार ल्याउन सक्नुहुन्छ। कसैको फरहेड अलरेडी सानो छ भने धेरै नछोपिदिन पनि सक्नुहुन्छ, ठुलो फरहेड छ भने अलि तल झारिदिन सक्नुहुन्छ। यसरी स्प्रेड गर्दै तल ल्याएर जुन हामीले ब्रेड बनाएको थियौँ ब्रेडमै मर्ज गरिदिन्छौँ यो हेयरलाई। ब्रेडमा मर्ज गरिदियो भने हेयर छुट्टै जस्तो देखिँदैन। जुन लाइनिङ आएको थियो ब्रेडको त्योलाई त्यसैमा मैले मिलाइदिन्छु। हेर्न सक्नुहुन्छ यसरी पछाडि ल्याएर मैले यो भागमा लुकाइदिएँ, यो एन्ड भाग चाहिँ लुकाइदिएँ। यसरी अगाडिको भागमा हामीले कतिको तल चाहिएको छ त्यही अनुसार वुडन स्टिक लगाएर सेटिङ गरिदिन सक्छौँ। यो फेस लकलाई पनि मैले कर्ल गरिदिएँ। हाम्रो फ्रन्टको हेयर स्टाइल रेडी भइसकेको छ। तपाईहरुलाई कस्तो लाग्यो साथीहरू कमेन्ट गर्न नबिर्सिनु होला। यस्तै नयाँ भिडियोको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोस्। Thank you.